के छ यो बड्डा काम?
के भयो? ए भोटि भयो त।
रोटी पडिकन त्यो
के भयो र? के भयो? के हाल्नुपर्ने भयो? अಯ್यो बाबै,
म बिरामी भए सक्दैन।
के भयो? के बिमार भयो?
पिसाब पोल्न लाग्यो, हस्पिटल जाउँ दुईवटा भने,
ल दुईवटा त जाने थियौँ र अब हेरिदिने बाख्रा गोरु भैँसा यहीँ कसै कोर्ने कुखुरा यहीँ अर्को चोरी लैजाला त। त्यो डाक्टरसँग जा, सल्लाह डाक्टरसँग, डाक्टरले के भन्छ त्यही अनुसार काम गरौँला भोलि। अहिले जा एक्लै हेरिदिने, घरमा घर छोड्ने जाने दुईवटै।
दुईवटा जाउँ त भनेर।
अँ नै जा आज जा, भोलि अनि त्यही अनुसारले के भन्।
त्यसै जाउँ, पैसा ऐसा
अँ हो पैसा ल 500 रुपियाँ लैजा, केही चाहियो भनेपछि अब पैसा गर्नु। भाइकै अब यहाँ घाँसपात यो कसरी गर्ने, अब आधै उयो बिमार लाग्नु, यो पिसाब पोल्यो भन्दा अब के भन्नु छ, अब के भएन पोलेको त्यो पनि अब कस्तो समस्या हो। घर अरू कोही छैन, एक्ला आउनु, यो बाबा केटाकेटी पनि घर आइनन्। अब यो बिमारी भइदियो भने बडा बवाल हुनेछ यहाँ। त्यही अब निको भइदियो त ज्याप हुनु हो। अब उहाँ डाक्टरले के भन्छ। ओ आइपुग्यो
आएँ त।
के भन्यो डाक्टरले?
पिसाब टेस्ट गरी आऊ भनौँ,
अँ
टोइलेट गएँ, पिसाब हेरेँ, पिसाब टेस्ट गरेँ,
अँ आफै रहेछ के रहेछ नि?
यस्तो हातमा राखेर यस्तो गरेँ, गन्न आयो पिसाब गन्न आयो क्या, तितो तितो चुकुलो चुकुलो क्या गन्थर गन्थर गर्न आयो।
अँ पिसाब आफै टेस्ट गरी
अनि त्यहाँबाट गएँ, काहीँ केही गरेन, आइएँ बाटै बाट।
पिसाब खराब रहेछ भने अनि गई
खराब छ भनेपछि अब खराब रहेछ भने
मिठो भइदियो भए सबै ठिकै छ भन्ने थिए, जब चुकिलो भयो खराब बनी। यस्ता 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 आइमाई यो कस्तो होला त्यो गाउँघरमा? यो महिला अझसम्म चेतना जागेको छैन। कठै कहाँ जानुपर्छ त्यो पिसाब लिन जानु, त्यो गर्ने जानु ठाउँ कोठामा जानुपर्छ। त्यो कोठामा गयो
टेस्ट गरेर त्यहाँबाट आऊ भन त। अनि त्यहाँबाट त्यो
त्यो चाहिँ उहाँ गयो भने त उहाँ टोइलेटमा गयो पिसाब लिएर पर जाऊ भन्ने होला त। भने तैँले उहाँ टोइलेट जाएर आफै टेस्ट गरेर भन्यो होला।
टेस्ट गरेर भनेपछि आफै हो कि भने मैले आइएँ त,
यस्ता यस्ता उसो मैले अझ पनि चेतना जागेका छैन।
आफै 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 टेस्ट गर्ने हो कि भने मैले अब टेस्ट गरेर भनेपछि टेस्ट गर्ने आफै हो कि भने त मैले।
हे भगवान्, यो कसरी दुईवटा गया हुने रहेछ। हेत्तेरी, अब भोलि आउँला। अब घुसु काम रह्यो यस्तो। अब यस्ता महिलासँग पनि के कुरा गर्ने? अझ पनि गाउँघरमा महिलासँग चेतना जागेको छैन भने यो टेस्ट गर्ने जाने ठाउँ कहाँ भन्ने थाहा छैन भने चाहिँ नि हेत्तेरी। ल नि अब भोलिसँग आउँला दुईवटा भोलि के गर्ने उस्तै के
ल म बिनाको मिले जान्छु बट्टा है, म माथिमा पुर्याइदेऊ त, माथि लेखाउमा पुर्याइदेऊ त भने।
किन
म डर मान्नु त्यहाँ लेखाउनु
म त हट्न आउँदैन त,
हनु नगए हजारै आउनु पर्छ, लट्ठी टेकेर पनि
त्यहाँ माथिमा माथि पुऱ्याउने ल म हट्न आउँदैन अब के गर्ने।
माथि लेखाउमा पुर्याइदिने। म उता एक्लै पाइदिन्छु,
ल ल पुर्याइदिन्छु मैले अब। अयो म त सक्दैन बड्डी, सास बढ्यो। अयो बाबा,
माथि पुर्याइदेऊ त भनेर यति खसकै बसिकन आउँछ।
ओहो म त बोक्ने पनि हुन्छ, बोकी लिने पनि हुने।
म यो भारी बोक्ने कि त्यो मान्छे बोक्ने?
ओहो तँलाई पनि समस्याबाट हो कि?
म नै लेखाउनु बोकिकन लेखाउमा लिकन नाफा के भइ त म सक्दैन।
त्यसो भए यसो राख राख त्यो नै त्यो राख राख, तेरो बारी म बोक्छु, म मगाउनु तँ बोक अनि जाउँला।
के राई
ल ल ले। ओहो तेरो बारी म बोक्छु, म त हट्नु आउँदैन। अब म बोक ल, मलाई बोक ल। अयो बाबा ल,
एक भारी एक मान्छे बोक्न सक्छु?
बोक बोक बोक।
अय्या सक्दैन।
कति कति अयो बा कति अयो
बडान भारी यो सबै बोक्न सक्छु?
न औ तेरो बारी बोकिदिन्छु भनेर दुई बारी सक्दैन भनेर मैले तेरो बारी मैले बोकेँ।
दुई भारी बोक्न सक्छु म?
नै तँ दुई बारी कहाँबाट त तेरो बारी त मैले
त्यो भारी भएन, यो भारी मान्छे
तेरो बारी त मैले बोकिदिएको छु त।
म बोकेपछि मैले बोक्नु पऱ्यो परेन?
बोक्नु पर्यो त्यो कसले बोक्नु? म
कोहीले बोक्नु पऱ्यो?
भारी त मान्छे हातै बोक्न सकिन्छ।
मलाई बोके पनि सोद्धा हाल्न माने तेरो बारी मैले बोकिदिएको छु, म गर्नु तैँले बोकाइदिए भने कहाँबाट त्यो सदा लाइसे बारी बोकिदिएँ भनिकन।
बोकिदिए भयो, त्यही त अहिले भत्तारन्तै पढ्ने भयो त अहिले।
ओहो कस्तो बबाल सकिँदैन अब।
मैले सकेँ, म सक्दैन सक्दैन त भन्ने थिएँ त मैले।
ओहो सक्दैन, आए आयो भने सब म आज सन्चो पनि छैन। म त तेरो बारी
एक भारी एक मान्छे, दुई भारी भइ भएनन्।
म बोक्ने, मलाई तैँले बोक्ने भन्छ नि त। ओर्यामा फालिदिए बतारन्त बाडिकन। अब के हो ज्यापर ले आज हुँदैन, भोलि जाउँला। यो त।
यस्तो भारी यस्तो मान्छे मैले भारी बोकिएको छु भन्ने अरे, मैले भारी बोक।